ल र फेरि पनि मैले आइक्यूको ल्याइसकेँ होइन। टक्कसँगले हेर, फिगर चाहिँ हर्केको मुख र नाक जस्तै छ र अलिक घटियै बनाएर पनि केही छैन। ल यहाँ हेर, अब कति सजिलो छ भने अब यसलाई गन्न थाल्यो भने 5 वर्ष लाग्ला होइन। यता गर्नु यता झुक्किन्छ, उता गर्ने यता ख्वातखुत हुन्छ, त्यही भएर बरु सजिलो यहाँ हेर सबैभन्दा यस्तो यो गर्ने हो सुरुमा। यो 1, यो 2, यो 3, यो 4 भयो नि होइन। कति भयो अरे 4। यहाँ हेर है, 1 2 3 4 भयो होइन, यो 4 भयो नि 4। अनि यो ठुलो भनेको के हो, प्लस 1 गर्दा कति भयो 5। अब यहाँ हेर, अब यस्तो नि, जस्तै एउटा त्रिभुजभित्र त्रिभुज छ भने कति हुने रहेछ 4 होइन। यो एउटा त्रिभुज कतिको हुँदो रहेछ भने त 4। भनेपछि तिमीहरूले त्रिभुजभित्र त्रिभुज छ भन्ने बित्तिकै कति लेख्नुभयो 4। अब बुझ्छु यहाँ है। ल जस्तै यो एउटा धर्को लगायो भने जस्तै त्रिभुज छ नि भित्र, ठुलो त्रिभुजभित्र त्रिभुज छ नि भनेपछि यो कति भयो भने त यो कति भयो 4। फेरि हेर त यस्तो नि, यो ठुलो त्रिभुज भयो होइन, यो ठुलो त्रिभुज बडावाला, त्यो भित्र हेर त यो पित्ते त्रिभुज हो नि त अर्को, यो यसलाई देख्ने बित्तिकै कति लेख्छौ 4। फेरि यो त्रिभुजभित्र हेर त अर्को सानो पित्ते छ नि, यसलाई पनि कति लाउँछौ 4। यो पनि कति हुने भयो प्लस 4। अनि एउटा ठुलो त्रिभुजलाई त हामीले कहीँ गरेको छैन, के हुन्छ प्लस 1, कति हुन्छ 8 9, यति त हो। यो बुझ्यौ नि, यो यसरी आएको नि 1 2 3 4 भयो। त्रिभुजभित्र अर्को त्रिभुज छ भने सधैँ त्यो कति हुँदो रहेछ 4। यति बुझ है। जस्तै एउटा बुझिरहेको त, जस्तै यहाँनिर यो पनि लगाइदिएको भए के गर्थ्यौँ, हाम्रो त्रिभुजको ट्रिक के थियो, यस्तो छ भने यहाँ 1 यहाँ 2 लेखेर 1 प्लस 2 लेखेर 3 लेख्छौँ नि। यहाँ चाहिँ जस्तै यस्तो आयो भने के गर्छौँ 1 र 2 मात्र हुन्छ, यो 1 प्लस 2 3 हुँदैन, किनकि यो ठुलो ट्रायङ्गल पनि गन्तीमा आउँछ नि त। जस्तै हामी अन्तिममा प्लस 1 हान्यौँ नि, त्यो गन्तीमा आएको क्या। जस्तै यो क्वेसन आयो भने के गर्थ्यौँ भन त, यहाँ 1 र 2 आयो भने यो बाहिरको त्रिभुज कति भयो 4, भित्रको सानो त्रिभुज 4, अनि बाहिरको त्रिभुज ठुलो 1, अनि प्लस अब यो 1 प्लस 2 3 लेख्ने होइन, यो 1 र 2 2 मात्र लेख्ने हो, यो 1 यो 2, यहाँ 1 प्लस 2 3 लेख्ने होइन नि, किनकि अघि अलरेडी हामीले यो ठुलो जोडेको छन्। यति बुझिराख है। र यही ट्रिकमा अब फेरि अब के अरे ठुलो त्रिभुज यो भयो नि होइन, नाम लेख्दा बुझ्छ होला हो। ल एबिसी ठुलो त्रिभुज होइन, यसको सानो भाइ माइलो कुन हो पिक्युआर। ल पिक्युआर भयो नि, ठुलो एबिसीको भित्र पऱ्यो नि त, यसको भाइ हो भनेपछि यो कति भयो भन त 4, यो कति भयो 4 प्लस हेर त माइलोको भित्र साइलो नि छ नि, यो साइलो, यो हरामखोर साइलो, यो पनि कति हुने भयो 4। साइलोको भाइ हेर त कान्छो पनि छ, यो पनि कति हुने भयो प्लस 4, अनि बाहिरको ठुलो कति हुने भयो 1, 4 त्यहाँ 12 1 कति भयो 13, यति। अब अर्को हेर, आम्मामा त्रिभुज चाहिँ हर्केकै थुतुनो जस्तो भयो सम्पाङको है। ल हेर सेम गर्ने हो, अरू केही फरक। अघि मैले सिकाउँदै थिएँ नि यस्तो माथिलाई, अहिले के छ फरक हेर त, यो क्वेसन हो त यस्तो लाग्छ है। यस्तो क्वेसनमा यस्तो आयो भने के अरे 1 प्लस 2 3 लेख्ने होइन, यो 1 हो यो 2, त्यही हो जम्मा ट्रायङ्गल, बुझ्यौ नि। ल अब यसमा हेर, यो को भयो एबिसी, एबिसी जेठो भयो, यो भित्रको त्रिभुज को भयो पिक्युआर भयो होइन। भनेपछि यो कति हुने भयो, यो कति हुने भयो 4, अनि त्रिभुजभित्र अर्को पनि छ नि यो त्रिभुज, यो पनि कति हुने भयो प्लस 4। ल यो कति भयो 8। अब को गर्ने, यो 1 यो 2 यो 3 यो 4 यो 5 यो 6 कति भयो प्लस 6 8 छ त। अघि यसमा प्लस 1 गर्दै थियो नि हामी, यहाँ अब के गर्छौँ 14 प्लस 1 15, यो ठुलो छ नि त होइन, ठुलोलाई पनि जोड्नु पऱ्यो नि। ल ठ्याक्कै मिल्यो होइन, यति भए बुझ्यो होला।